दर्शकवृन्द नमस्कार। नेपालको पछिल्लो समसामयिक राजनीतिको विषयमा गहन रूपमा छलफल गर्न आज फेरि हामीहरूमाझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। विष्णुजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
हजुर नमस्कार। हजुर ठिक छ।
वर्तमान नेपालको राजनीति के कसरी चलिरहेको छ? विगत केही महिना अगाडि हामीले हेर्ने हो भने नेपालमा ठुलो एउटा राजनीतिक क्रान्तिको नाममा जेनजी आन्दोलन भयो। त्यसले प्रमुख भनिएका दल, शीर्ष भनिएका नेताहरू सबै भाग्नुपर्ने वा जनस्तरमा जुन एउटा खाँदिएर रहेको त्यो आक्रोश थियो नि यो नेतृत्व नेता दलहरूप्रति, त्यो पोखिएको अवस्था थियो र त्योबाट दल नेताहरू लुक्नुपर्ने भाग्नुपर्ने अवस्था थियो भने हाल केही समय यता फेरि दल नेताहरू फेरि सलबलाउन थालेको भनौँ कि अब खुल्लमखुल्ला रूपमा त्यो भएको आन्दोलन र आन्दोलनमा उठेका मागलाई चुनौती दिँदै विभिन्न वक्तव्यबाजीहरू गर्न थालेका छन् के। यसले राष्ट्रलाई अब आगामी दिनमा फेरि निर्वाचन भनिएको छ फागुन 21मा निर्वाचन हुने अवस्था हुन्छ हुन्न, दलहरूमा के कस्तो सम्झौता सहमति भएर यो सरकार अगाडि बढ्छ वा जुन आन्दोलनमा उठेका मागहरू छ नि त्यो मागहरू यो सरकार वा आउने दिनमा हुने गतिविधिले सम्बोधन हुन्छ हुन्न वा पुनराय अवस्थामा फेरि राजनीतिक दलकै पकडमा राष्ट्र जान्छ, के देख्नु भएको छ?
शिशिर बाबु, तपाईँले राम्रो क्वेसन गर्नुभयो, यो ठिकै छ लाग्छ। तर यो समग्र रूपमा नेपालको हित विपरीत जति जे कामहरू भइरहेका छन् यो त्यसैको पेरिफेरीमै घुमिरहेको हो।
हजुर
र यो जुन जेनजीको कुरो गर्नुभयो, नेपालमा जेनजीको आन्दोलनबाट यति ठुलो क्षति भएको होइन, यो मैले धेरै पटक भनिसकेको कुरा हुँ।
हजुर
अर्को कुरो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो गर्नुभयो। चुनाव जसले गराउन चाहेको उसको पक्षमा उसको जित हुने हो भने हुन्छ, नत्र यो चुनाव हुँदैन।
हजुर हजुर।
यो चुनाव गराउनको लागि घोषणा भएको होइन, यो त अरूको नामबाट फाइदा उठाउने बिचौलियाहरूले सत्ता कब्जा गर्नको निमित्त यो कार्य भएको थियो। यो नेपाली जनताले अझै पनि बुझ्नु भएको छैन र बुझ्ने प्रयास गर्नु भएको छैन। किन हो यो मलाई आफैलाई आश्चर्य लाग्ने कुरा छ। र अहिले फेरि यो विषयमा अर्को करेक्सन भइसक्यो भन्ने मलाई लाग्छ। ती कुराहरू, ती करेक्सनहरूको बारेमा खोज्दै जाने हो भने हामीले कानुनी पाटोलाई पनि हेर्न पर्ने हुन्छ।
कस्तो करेक्सन? हजुर
कानुनले चिन्दैन, चिन्नु पर्दछ। निष्पक्ष उसको जीवन काम गर्ने नै हो, चाहना बोकेकै हुन्छ।
हजुर
बङ्ग्याउनु, तेर्स्याउनु र भावना विपरीत चलाउनु अर्को दोष होइन, न्यायमूर्तिहरूको कला हो। त्यसमा निष्पक्षताको कसी छ कि छैन प्रयोग गर्दाको खेल हो।
हजुर
त्यसकारणले अब यो निर्वाचन भन्दा पनि अब यहाँ अर्को खेल के अहिले मञ्चन भइरहेको छ र यसो हुँदैछ भन्ने कुरो गर्नेपट्टि जाँदाखेरि अब यो संसद पुनर्स्थापना हुने 99% सम्भावना छ। र नेपालमा यही परिस्थितिले जाने, यही परिधिभित्र रहेर जाने हो भने नेपालले अझै सङ्कटग्रस्त अवस्थाको सामना गर्नुपर्ने गरी वैदेशिक योजना तयार भएको छ।
हजुर
त्यही योजना अनुसार भदौ 23 र 24 को आन्दोलन भएको हो। त्यो जेनजीको नाम मात्रै प्रयोग गरिएको हो। त्यो प्रयोग गरिएका जेनजीहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, त्यो कसैले खोजी पनि गरेको छैन र उहाँहरूले त्यो गर्न सक्ने अवस्थामा आउनुभएको पनि होइन।
हजुर
त्यसकारणले हामीले ठुलो गल्ती गरिसक्यौँ, अरूलाई दोष नदेऊ। 2028 सालमा जुन नेपालमा नयाँ शिक्षा लागू भयो, त्यो नयाँ शिक्षा लागू भएदेखि नै हामीले राजनीतिक क्षेत्रमा हस्तक्षेप गर्न सक्नु पर्थ्यो र गरेको भएदेखि देशले यो समस्या भोग्नु पर्दैन थियो। हामी त्यहाँदेखि चुक्दै आएका हौँ र अब अहिले हामी आएर झुक्नुपर्ने अवस्था बाध्यतावश भयो।
हजुर। शिक्षा नै गलत थियो।
यो जनता र देशको लागि चाहिँ एउटा घातक भयो। यसैको लागि चाहिँ मैले सबै जनतासँग क्षमा प्रार्थना गर्न चाहन्छु। तपाईँहरू त त्यो बेलामा हुनुहुन्न थियो, मैले गल्ती गरेको हुँ र मेरा गल्तीले गर्दाखेरि तमाम नेपाली जनताले यो भोग्नु पर्यो।
हजुर।
जुन नरहरिनाथ योगीले नेपालमा नयाँ शिक्षा लागू गर्नु हुँदैन है, यो भनेको नेपाल देश सिद्ध्याउनको निमित्त हो भन्दाखेरि उहाँलाई लगेर जेल राखिएको थियो। यो घटनाक्रमहरू चाहिँ हामीले बुझ्न सकेनौँ र उहाँलाई जेलको हावासम्म चखाउनु पर्ने हामीबाटै गल्ती भएको थियो। त्यो गल्तीलाई अब हामीले सुधार्न सक्दैनौँ भन्ने उसमा म पुगेको छु।
यसरी हजुरले भन्नुभयो यो जुन हाम्रोमा ल्याइएको शिक्षा पद्धति छन् त्यसैको गलत थियो र त्यसैको परिणामस्वरूप आजको पिँढीले यो भोग्नु परेको भन्नुभयो नि।
होइन, तपाईँले त्यो के हो भने पहिले हाम्रो शिक्षा नीतिमा कस्तो थियो भने नेपाललाई चिनाउने, नेपाललाई बुझाउने, नेपालमा उत्पादन हुने वस्तुहरूलाई चाहिँ प्रष्ट रूपले चाहिँ जनतादेखि लिएर बाह्य उसलाई देखाउने बुझाउने, धानका बाला, राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने नोटहरू र कविताहरू लेखिन्थ्यो।
हजुर।
कस्तो पुस्तकमा के पढिन्थ्यो भने अक्षर पढ, फलफुल खाऊ, यस्ता कुराहरूबाट उच्चारण हुनुहुन्थ्यो, गरिन्थ्यो भने अहिले हामीले कसरी चाहिँ नि वैदेशिक हस्तक्षेपतिर चाहिँ नि लम्किनु पर्छ भन्ने कुरामा अब प्रष्ट रूपले पारिन्थ्यो। देवताको पूजा गर भनिन्थ्यो भने अब अहिले चाहिँ नि क्रिस्चियनको चाहिँ प्रार्थना गर भने जस्तो चाहिँ नि भावनाले चाहिँ संविधानै बनेर आएको छ त। अनि त्यसमा अरूलाई के दोष दिने त? त्यो कुरो त हामीले गरेनौँ नि, हामीले रोक्न सकेनौँ नि, हामीले त्यसलाई छेक्न सकेनौँ नि। त्यो गल्ती मेरो हो भनेर मैले स्वीकार्नुपर्ने बेला छ।
हजुर। हामीले ल्याएको शिक्षा नीतिले हाम्रै मौलिकतालाई नष्ट गर्यो भन्नु खोज्नु भयो।
हो एकदम
हजुर। अब त्यसबाट पाठ सिकेर त्यसमा सुधार गर्न सक्ने सम्भावना वा सुधार गरेको अवस्थामा फेरि हामीले हाम्रो गौरवमय दिन फर्काउन सक्ने अवस्था छ त, वा धेरै गुमिसकेको छ?
होइन त्यो अब हामी त्यहाँ लागिराखेकै छौँ, भनिराखेकै छौँ, कराइरहेकै छौँ।
हजुर।
यो देशको लागि राजा चाहियो, राज संस्था चाहियो। राजा नभएसम्म र राज संस्था नरहेसम्म नेपालले सुख सुविधा पाउँदैन भन्ने कुरो त हामीले हाम्रो आत्मादेखि नै बुझेको छ र हाम्रो ब्रह्मले पनि त्यही भनिरहेको छ। किन भन्दाखेरि नेपालको भौगोलिक अवस्था र नेपालको भू राजनीतिलाई नचिनेको व्यक्तिले राजनीति गर्दाको अवस्था आजको हो।
हजुर। हजुर।
जुन व्यक्तिले नेपालको भौगोलिक अवस्था यस्तो छ र नेपालमा भू राजनीति यस्तो छ र हाम्रा छिमेकीहरू यस्ता छन् भन्ने कुरो जसले बुझेको हुन्छ त्यो व्यक्तिले बुझेर राजनीति गरिदिएको भए यो अवस्था आउँदैन थियो, देश बनेर जान्थ्यो।
हजुर।
तर यो पेरिफेरीमा के भयो भन्नुहुन्छ भने नेपालका राजाले शासन गरे, नेपालका राजाले चाहिँ शासन गरेपछि हामीले देश लुटेर खान पाएनौँ र यो अवस्थामा हामी अगाडि बढ्नुपर्छ भन्ने व्यक्तित्वलाई बाह्य राष्ट्रहरूले हस्तक्षेप गरेर लगानी गरेर उचालेर चाहिँ नेपाललाई ध्वस्त बनाउने योजनामा लागे।
हजुर।
त्यो योजना अन्तर्गत तयार भएको योजना हो गत भदौ 23 र 24 को घटना।
हजुर।
मान्छेहरूले भन्छन् यो राजनीतिक दलहरूको कारणले यस्तो भएको, यसमा म त्यति विश्वास गर्दिनँ। किन राजनीतिक दलको यो गरेको हो भनेर म विश्वास गर्दिनँ भने त्यो गराउनमा राजनीतिक दललाई उक्साउने बाह्य शक्ति थियो। त्यो बाह्य शक्तिले लगानी गरेर चाहिँ हामीलाई उचालिरहेको छ, उक्साइरहेको छ। हामीले चाहिँ सेवन गर्न नहुने पदार्थहरू ल्याएर हामीलाई सेवन गराइराखेको छ। हाम्रो सेनामा चाहिँ आएर युएन यसरी छिरेको छ।
प्रहरीलाई चाहिँ नि हामीले आफ्नो दलगत स्वार्थमा लिएर गएर हाम्रो उसमा राखेका छौँ भनेर चाहिँ गल्ती गरेका छौँ भन्ने चेतावनी नै भएन र निजामती कर्मचारीहरूलाई चाहिँ दलीय व्यवस्था अन्तर्गतको चाहिँ एउटा कुनै दलको चाहिँ सदस्य बनाएर यो गर्नु हुँदैन। निजामती सेवा कर्मचारी भनेका राष्ट्रका चाहिँ नि धरोहर हुन् र यिनीहरूले राष्ट्र जोगाउने काम गर्नुपर्दछ र यिनीहरूले जनतालाई सेवा दिनुपर्छ र राष्ट्रको हितमा काम गर्नुपर्छ भन्ने कुरोलाई पन्छाएर दलहरूलाई चाहिँ समर्थन गरेर दलको सदस्यता बनाएर अगाडि बढ्ने प्रवृत्ति अगाडि बढ्यो।
हजुर
जुन अहिले चाहिँ सर्वोच्च अदालतका न्यायाधीशसम्म चाहिँ एउटा कुनै दलको चाहिँ सदस्य बनेर आएको अवस्था छ भने यो देशको न्याय कसरी सुधार हुन्छ र यो देशको चाहिँ ऊ कसरी हुन्छ, त्यहीले मैले अघि एउटा शब्द क्लिप पढेर सुनाइसकेँ।
हजुर हजुर
त्योबाट धेरै अर्थहरू आउँछन्, ती अर्थहरू निकाल्ने प्रयास तपाईँहरू जस्तो युवाले गर्नुहोस् र यो सुनेर बस्ने दर्शकहरूले चाहिँ कुरो बुझ्नुहोस् भन्ने कुरो मैले भने।
हजुर
अब यो जुन सुशीला कार्कीको चाहिँ ठुलो भुल र गल्तीले गर्दाखेरि अब यो संसद पुनर्स्थापना हुन्छ। त्यो संसद पुनर्स्थापना भइसकेको पछिल्लो अवस्थामा सुशीला कार्कीलाई र सुशीला कार्कीको संयुक्तमा रहेको सरकारलाई त केही असर नपर्ला, तर तपाईँ हामी जस्तो नेपाली जनतालाई असर पर्न जान्छ। यो चाहिँ ठुलो दुर्भाग्य कुरो छ।
हो। मैले हजुरलाई सोध्न खोजेको कुरा नि ठिकै छ, मानौँला यदि संसद पुनर्स्थापना भयो अरे, त्यो संसद पुनर्स्थापना भएको खण्डमा चाहिँ जुन माग जनताको छ, जुन चाहना जनताको छ र आवश्यकता जुन राष्ट्रको छ नि, त्यो कुरालाई परिपूर्ति गर्छ र त्यो अब बहाली हुने संसदले गर्न सक्ने क्षमता देख्नुहुन्छ र?
होइन होइन, तपाईँहरूले एउटा अझै के कुरो बुझ्नु भएको छैन, तपाईँहरू अलि बच्चै हुनुहुन्छ भन्ने लाग्छ मलाई है मेरो उसमा, किनभने म लगभग 72 के अरे 73-74 वर्ष भएँ भने तपाईँ अहिले भर्खर 40-45 वर्षको हुनुभयो होला।
हजुर हजुर होइन, अनुभवमा त हजुर हजुर
तपाईँहरूभन्दा दुई चारवटा भोटा मैले अगाडि नै फटाइसकेको भएको हुनाले मैले तपाईँहरूलाई के भनौँ भने यो देशमा राष्ट्र, राष्ट्रहित र राष्ट्रको स्वाधीनता, मैले अघि नै भने भू राजनीति नचिनेको मान्छे, नेपालको भौगोलिक अवस्था कस्तो छ र त्यसमा हाम्रा छिमेकीहरू कस्ता छन् भनेर नबुझेका मान्छेहरूले सत्ता कब्जा गरिसकेको परिणाम भनेको यही हो।
हजुर हजुर
यो भनेको के हो भन्दाखेरि जुन विदेशीहरूले चाहिँ योजनाबद्ध तरिकाले योलाई यसरी परास्त गरेर हामी अगाडि बढ्ने भन्ने एउटा योजना तयार बनाएर आयो, अगाडि आयो। त्यो योजना अन्तर्गतका कार्यहरू पनि भए।
हजुर
सरकारबाट चाहिँ उसलाई हटाएर नयाँ सरकार पनि बनाउने योजना भयो। तर योजना बन्दै जाँदाखेरिको अवस्थामै उनीहरूको मनमा के फरक पर्न आयो भन्दाखेरि यी राजनीतिक क्षेत्रभन्दा बाहिरका हामीले उचालेका मान्छेहरू नै गलत रहेछन्, यिनीहरूबाट हामीले भने जस्तो काम नहुने भइसकेपछि त्यही राजनीति क्षेत्रकै मान्छेलाई प्रयोग गर्नुपर्छ भनेर उनीहरूले आफ्नो योजनालाई चाहिँ संशोधन गरेर अगाडि आइसकेको अवस्था छ।
हजुर हजुर
र यो अवस्थाले गर्दा अर्को दुर्घटना होला भन्ने हामीलाई ठुलो डर छ र त्यो हुने सम्भावना छ। त्यो दुर्घटना गराउनको निमित्त अर्को खेल सुरु भइसकेको कारणले अब सुशीला कार्की पन्सिन्छन्।
हजुर
सुशीला कार्कीको ठाउँमा अर्को कुनै एउटा नयाँ लगभग उहाँकै समकक्षीको मान्छे प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ।
हजुर
र त्यो सरासरको कुरो चाहिँ कहिलेदेखि चाहिँ सुरु भएको थियो भने खिलराज रेग्मीलाई जसरी
दोस्रो संविधान सभा चुनाव गरौँ
उसको चाहिँ नि
मन्त्री परिषद।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पद देब्रे हातमा र दाहिने हातमा प्रधानमन्त्री पद राखेर चाहिँ अगाडि ल्याइएको थियो।
हजुर
त्यसै गरी सुशीलालाई ल्याइएको हो र त्यही अन्तर्गत फेरि अर्को प्रधान न्यायाधीश पनि नेपालको प्रधानमन्त्री भएर अगाडि बढ्ने खेल चाहिँ हुँदै गर्दाको अवस्थामा राष्ट्रले ठुलो क्षति बिहोर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो मैले अघि हजुरलाई भनौँ, अब निर्वाचन हुने अवस्थामा पनि देशले कुनै सकारात्मक भोलिका दिन एउटा परिवर्तन, एउटा नतिजा पाउने अवस्था छैन देश र जनताले भने, संसद पुनर्स्थापना हुँदा पनि देश र जनताको निम्ति किन हितकर छैन भने अब राष्ट्रले निकास पाउनलाई चाहिँ के गर्दा, कुन बाटो मार्ग अपनाउँदा सहज होला त, के देख्नु भएको छ त?
होइन, अहिले राजालाई अगाडि ल्याएर श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई चाहिँ राजाको पदवीमा राखेर उहाँलाई चाहिँ अभिषेक नगरिकन र उहाँको राय सल्लाह र उहाँको छत्र छाया बेगरमा निर्वाचन भएर देशले निकास पाउँदैन, राष्ट्र फेरि द्वन्द्वमा फस्छ।
हजुर।
किन भन्दा राजा समर्थकहरूलाई चाहिँ यो मन्जुरी हुँदैन। राजा समर्थकहरूलाई मात्रै पनि नभएर हाम्रो उत्तर र दक्षिणको छिमेकीलाई यसले असर गर्छ। यो असर हुँदा हुँदै यो उसमा चुनाव भयो, यदि चुनाव हुने हो भने नेपालले त्योभन्दा पनि भयङ्कर अर्को सङ्कटको सामना गर्नुपर्ने अवस्था छ र त्यो अवस्थामा टक्कर लिँदाखेरि नेपाल रहने कि नरहने भन्ने कुरो धेरै ठुलो चुनौती छ।
अब राजसंस्था पुनर्स्थापना पछि हुने चुनाव वा राजसंस्था सहित सर्वपक्षीय सबैको भनौँ न जनता राजा मिलेको अवस्थामा गरिएको चुनावले चाहिँ केही दिगो शान्ति स्थापनाको लागि वा जनताको मागहरूलाई सम्बोधन गर्ने किसिमको सकारात्मक परिवर्तन नतिजा देला भन्ने आशा राख्नुभयो होइन? आशा त राखियो, तर अब राजसंस्था पुनर्स्थापना हुने बाटो चाहिँ के देख्नु भएको छ?
होइन, राजसंस्था पुनर्स्थापना हुने बाटा धेरै छन्, तर कुरो के भने तपाईँहरूले बुझाएर मैले बुझाएमा के फरक आयो भन्नुहुन्छ भने नेपालमा जुन योजना तयार गराइएको छ, जुन व्यक्ति खोजेर ल्याएर प्रधानमन्त्री बनाइएको छ, जुन व्यक्ति प्रधानमन्त्री बनिसकेपछि राजा ज्ञानेन्द्र र अरू सबै पक्षसँग चाहिँ छलफल वार्ता गर्ने, लेनदेनको व्यवहार गर्ने, पद बाँडफाँडको कुरा गर्ने, खर्चको आर्थिक खर्चमा चल अचलको अपचलनको कुराहरू गर्ने कार्य जति भए तर राजासँग बसेर कसरी जाने र के गरी जाने भन्ने सल्लाह भएको छ, त्यो भएको छैन नि।
हजुर हजुर हजुर
त्यो नहुनु भनेको के भने बाह्य शक्तिले के गरेको छ भने राजालाई बाइपास गरेरै हामी अगाडि बढ्ने हो है भन्ने कुरो उनीहरूको छ। अहिले लगभग 42-43% चाहिने राजा समर्थक नेपालीहरू हुनुहुन्छ भने बाँकी रहेको 57%मा लगभग 2.5% चाहिने जनता विदेशमा छ, बाहिर छ।
हजुर हजुर
त्यसको 0.5% चाहिँ जनताले यो राजनीतिमा चासै लिँदैन।
हजुर
बाँकी रह्यो अब चाहिने 52-53% भनेदेखि त्यसमा दलमा विभाजित भएर गएका मान्छेहरू कति छन्, तिनको हिसाब किताब खोइ।
हजुर
र अहिले जुन दलमा संलग्नता भएर मान्छेहरूले राजा चाहिन्छ भनिरहनु भएको छ, त्यो ती जनमतको आरक्षण गरेको खोइ र तिनीहरूलाई चाहिँ समाहित गराउने योजना बनाएको खोइ।
हजुर
र जसरी अहिले विभिन्न उसमा रहेकाहरूलाई चाहिँ ध्रुवीकृत गराएर एउटा पार्टीको तयार गराएर भिन्नै नाम तयार गरेर अगाडि बढाइएर आजैका दिन बाटामा जुलुस र नारा गराइएको छ, त्यो अपराधिक तत्त्वभित्र रहेका मान्छेहरूले नेपालमा कहिले शान्ति र सुख दिन सक्ने अवस्था होइन। किन होइन भन्दा जुन हाम्रो दक्षिणको छिमेकीको सहारामा दशौं वर्ष नेपाल सिद्ध्याउने योजनामा चाहिँ लागेका अपराधीहरूलाई चाहिँ पार्टीगत रूपमा चाहिँ पुनरावृत्ति गरेर उनीहरूलाई अगाडि बढाउनु भनेको यो सामान्य घटना होइन।
हजुर
यो मैले भन्दै गरेको विदेशीले चाहिँ अहिले बाटो परिवर्तन गरेर अहिले नयाँ रूप लिन खोजिरहेको छ भनेकै कुरो यही हो। यो कुरोलाई जसरी जनताले बुझ्दैनन् त्यसै गरी चाहिँ उनीहरूको पछि लाएर जनताहरू दौडिन्छन् भने नेपालले निकास पाउनुभन्दा पनि विनाश पाउने बाटोभन्दा अर्को बाटो होइन। यो गलत कार्य भइरहेको छ र यो चाहिँ सबै नेपाली जनताले यो देश हाम्रो, यसमा हामी बस्नुपर्छ, हाम्रा बालबच्चा हुर्किनुपर्छ, हामीले यो बनाएको देश हामीले नै जोगाएर राख्नुपर्छ भन्ने भावना जबसम्म आउँदैन तबसम्म नेपालले कहिल्यै पनि सुख पाउँदैन। र यो कार्य गर्नमा जुन भावनात्मक रूपले लागेको राज संस्था अहिले श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा नबसालिकन यो समस्याको समाधान हुँदैन र राजगद्दीमा श्रीपाद महाराज राज ज्ञानेन्द्रलाई राखिसकेपछि अनि यो समायोजन गरेर कसरी जाने, के गरी जाने, अनि निर्वाचन गराउने, त्यो निर्वाचनको परिणाम अनुसार चाहिँ उ गर्ने भन्ने भयो भनेदेखि यो हुनसक्छ। यो नहुनुको परिणामको गम्भीर कारण यही हो। यो कुरो जुन बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह यी लगायत कृष्णप्रसाद भट्टराईले त्यतिखेरैदेखि गर्नुपर्ने कुराहरू थियो, तर उहाँहरूले त्यो नगरिकन खालि राज संस्थालाई र राजाका उसमा बसेका मान्छेहरूलाई चाहिँ नि आरोप र प्रत्यारोपण लगाउनु भयो। म राजाका संरक्षणमा रहेका अर्दलीहरू लगाएका यी अरूहरू ठिक थिए, गलत थिएनन् भन्दिनँ, गलत थिए।
हजुर हजुर
त्यो गलत बाटोमा जानलाई चाहिँ हामीले रोकेनौँ। यो कारणले गर्दाखेरि अहिले हामीले यो अवस्था भोगेको छ। त्यस कारणले 2028 सालमा यही कारणको नजिकबाट चाहिँ यो नयाँ शिक्षा प्रणाली लागू भयो।
हजुर।
यो नयाँ शिक्षा प्रणालीले त हाम्रो घर घर, चुलो चुलो, हाम्रा बाल बच्चा सबैलाई चाहिँ नि विकृति उसमा लगिसकेको अवस्था भएको हुनाले यसलाई सम्झाउनलाई र सुधार्नलाई, सम्झाउनलाई धेरै लामो समय लाग्छ।
हजुरलाई म के भन्न खोजिरहेको छु भने यसरी अब राष्ट्रिय सहमति बेगर वा राज संस्था अब नागरिक नेपाली जनता अब राज्यका विभिन्न अङ्गहरूमा एउटा सहमति समझदारी बेगर हुने निर्वाचनले पनि परिणाम दिँदैन भन्नुभयो होइन। हरेक आन्दोलनपछि त्यो आन्दोलनबाट विजय भए पश्चात पूर्ववत अवस्थामा भएको संविधानहरू खारेज भएको छ कि नेपालको इतिहासमा होइन। जस्तो 46 सालमा आन्दोलन भयो, 47मा नयाँ संविधान आयो, 63मा आन्दोलन भयो, फेरि अर्को संविधान आयो, 47को खारेज भयो। तर यसपटक आन्दोलन भएर त्यत्रो क्षति भयो, आन्दोलनले जित्यो पनि भनियो, आन्दोलनबाट विजय प्राप्त भयो भन्यो, तर संविधान यथावत भयो नि, के यही कारण हो त यो समस्याको जड?
यही जडे अब यहाँ सुन्नुहोस्, अन्तरात्मामा जे छ त्यो तिमी हो।
हजुर हजुर
बुझ्नुहोस् है तपाईँ कुरा।
हजुर हजुर
अन्तरात्मामा जे छ त्यो तिमी हो। म अनन्तकाल पर घुमिरहेको ध्रुव तारा मात्र हो।
हजुर
बुझ्नुभयो नि मैले भन्न खोजेको कुरो, बुझ्नुभयो है तपाईँले? आकाशमा तारा साना ठुला थुप्रै देखिन्छन्, अर्थ पनि फरक फरक छ।
हजुर
मानिसका चाह आवश्यकता पूर्ति विभिन्न प्रकार अवस्थाले चलिरहेको हुन्छ, मात्र एक सन्तोष पूरक हो।
हजुर।
यी संविधान भन्ने, यी व्यवधान भन्ने, यी कानुन भन्ने, यी ऐन भन्ने कुरो तपाईँलाई, मलाई र तमाम जनतालाई डर देखाएर त्यो उसभित्र राखेर हामीहरू जुन मुख बोल्ने मुख बन्द गराएर अनि शासकले चाहिँ नि त्यसबाट लिने फाइदाहरू हुन्।
हजुर।
यो 19 सालमा
संविधान।
संविधान बन्यो, त्यसलाई संशोधन गरेर 20 सालमा लागू गरियो।
हजुर।
त्यो संविधान थियो नेपाल राष्ट्र र नेपाल देशको संविधान। 2047 सालमा आएर त्यो संविधान फाल्नु नै गलत भयो।
मैले हजुरलाई
त्यसपछि आएर 2062-63 आएर अन्तरिम संविधानको भन्ने एउटा नामक बन्यो, त्यसले नेपाललाई घात गर्न सुरु गर्यो।
हजुर।
47 सालको संविधानले भन्दा नि बढ्ता त्यसले घात गर्यो।
हजुर।
त्यसपछि आएर तपाईँको चाहिँ नि 62-63 सालको उसले चाहिँ यो नयाँ उ गराएर 72 सालमा चाहिँ तपाईँको संविधान बन्यो।
72मा। हजुर
यसले त देशै सिद्ध्या देशै बिज्याउने यो योजना बाइबल बनाएको तरिका यही हो।
हजुर
यो कारणले गर्दाखेरि नेपाली जनतालाई जसरी रणभुल्लोमा बनाएर नेपाल राष्ट्रको सम्पत्ति चाहिँ बाहिर पुर्याउने योजना तयार बनाएको योजना अन्तर्गतका यी संविधान हुन्। यो कुनै संविधान छैन। यदि सुशीला कार्की नेपालको हितको लागि र जेनजी आन्दोलनको चाहिँ रक्षार्थ आएकी थिइन् भने यिनले पहिले त्यो संविधान चाहिँ खारेज गर्नु पर्थ्यो र अन्तरिम संविधान बनाएर आफूले प्रधानमन्त्रीत्व काललाई चाहिँ लिएर गएर राजासँग चाहिँ समन्वय गरेर अगाडि बढ्नु पर्थ्यो।
हजुर। त्यही संविधानको निरन्तरता।
उनीले व्यक्तिवादीलाई म विश्वास छैन भनेर राजालाई चाहिँ दोष लगाउने। उनी पनि त नेपालको प्रधान न्यायाधीश भएकी व्यक्ति हुन्, उनले चाहिँ नि नेपाल यस्तो बनाउनु पर्छ भनेर उनले चाहिँ उ गर्न सकिनन्। उनी किन बाहिर चाहिँ जिल्ला जिल्लामा गएर चाहिँ नि स्कुल पढाएर चाहिँ नि कमिसन खाएर चाहिँ मुद्दा छिनेर हिँडिन्? त्यो गलत काम गर्ने उनको हैसियत हो।
हजुर।
नेपाल राष्ट्रको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्ने सानो पद हो, त्यो पदको खेलाँची गर्ने चिज हो। अनि यो देश कसरी बन्छ र? अनि तपाईँले सोधेका प्रश्नका उत्तरले तपाईँलाई होइन प्रश्नका उत्तरले त देश बनाउन खोज्छ, तपाईँ आफै भन्नुहोस् त।
होइन मैले छैन, मैले त्यही हजुरलाई भने कि यो फेरि केही मैले यो हजुरलाई कहाँनिर जोड्न खोजेँ भने केही दिन अगाडि मात्र अहिले नवनिर्वाचित नेपाल कम्युनिस्ट एमालेका अध्यक्ष केपी ओलीले के भन्नुभयो भने यो सरकार गठनै हैसियत के छ, वैधता के छ भन्नुभयो र यो सरकारले गर्ने भोलि निर्वाचन भयो भने त्यो निर्वाचनलाई कसले वैधता दिने त्यो निर्वाचनलाई भन्ने प्रश्न उठ्यो कि। भनेपछि यो संविधान यथावत रहेर जाँदा त यो संविधानको मर्म र भावनाको विपरीत पनि छ नि त यो सरकार गठन त, यो आफैमा पनि विवादास्पद अवैध जस्तो सरकार देखियो नि।
होइन, यो तपाईँले सोधेको कुरो अब तपाईँले धेरै कुराहरू बुझ्नु होइन, पढ्नु तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नु न, मेरो भन म बोल्न थालेँ तपाईँ चुप लाग्नु न।
हजुर, होइन, यो संविधान खारेज हुनुपर्थ्यो कि पर्थेन भन्न खोजेको कि मैले। हजुर हजुर
यो कुरा तपाईँले सोध्नु भएको नबुझेर सोध्नु भयो।
हजुर,
अब मैले बुझेको के छु म भनौँ, 2072 सालको संविधान नामक बाइबलको धारा 87 अन्तर्गत केपी ओली कुनै पनि उसको उम्मेदवारी नै हुन पाउँदैन।
भन्नुहोस्। हजुर हजुर हजुर,
किन भन्नुहोस् न,
किन?
त्यसमा के लेखिएको छ भन्दाखेरि कुनै पनि व्यक्तिले
हजुर
आपराधिक गतिविधि गरेर चाहिँ नि उसको चाहिँ हत्याको अभियोग प्रमाणित भएको छ भने त्यस्तोले चुनावमा भाग लिन पाउँदैन भन्ने कुरो प्रष्ट लेखिएको छ।
हजुर,
अनि उनी कसरी तीन तीन पटक चाहिँ प्रधानमन्त्री हुन गए? त्यहीँ गैर कानुनी प्रक्रिया सुरु भयो कि भएन?
अर्को 5000 को जिम्मा लिन्छु भन्ने मान्छे नि यही संविधान त हो, प्रधानमन्त्री भयो।
त्यही उसको व्यक्ति भयो कि भएन?
हजुर,
अनि तपाईँले चाहिँ प्रश्न मसँग गरिरहँदाखेरि अनि तपाईँ पढ्नु भयो, तपाईँ त्यसमा विवाद नगर्नु, सुन्नुहोस् मेरो।
होइन मैले हजुर
अनि तपाईँले मसँग यी प्रश्न गरिरहँदाखेरि यो तपाईँले कति बुझाएर छ र मैले कति बुझाएर छ भन्ने कुरा त्यहाँबाट प्रश्न भयो नि।
हजुर हजुर
त्यसै कारणले म के भन्छु भने मानव जन्म हो, नचुके झुक्न पर्दैन।
हजुर
ठुला ठुला चुकेर झुक्न परिरहेको उदाहरण बग्रेल्ती छ। समय घुमिरहेको छ, दृश्यहरू कैद भइरहेका छन्। यी कुराहरूलाई त हामीले स्वीकार्नु पर्ला नि, पर्छ।
हजुर, हो
समय त घुमिरहेको हुन्छ।
छ, कसैको बसमा आउँदैन।
आज हामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने भोलि अर्कालाई अप्ठ्यारो पर्ला, भोलि अर्कालाई अप्ठ्यारो परेछ भने पर्सि हामीलाई त्यो अप्ठ्यारो आइपर्ला।
हजुर
त्यस कारणले हामीले नचुकिकन कार्य गर्न सक्नु पर्यो। चुकेका छैनौँ भने, हामी चुकेका छैनौँ भने कसैले चाहिँ झुकिरहनु पर्ने आवश्यकता छैन।
हजुर
हामी चुकेका छौँ भने त आउँछ नि त। तपाईँहरूले नै होइन कुलमानलाई हाई हाई भनेको अहिले कुलमानको हेर्नु त पत्र पत्रिकादेखि लिएर टेलिभिजनदेखि लिएर युट्युबमा कति चाहिँ कहाँ कहाँ के के आइरहेका छन्।
हजुर हजुर
यो कुरो त मैले चाहिँ नि उसले आएर चाहिँ नि लोड सेडिङको अन्त्य गरेको भोलिपल्टै बोलेको छु नि।
हजुर
कुलमान घिसिङको अपराध हो, यसलाई जेल हाल्नुपर्छ र राष्ट्रको 20 अर्ब वर्षको 20 अर्बको दरले 20 वर्षसम्म चाहिँ नोक्सान पुर्याएको छ भनेर चाहिँ बोलेको हो भने मलाई गाली गर्नेको कति वेरू थियो।
हजुर
अहिले ती कुरा त प्रमाणित भयो नि त। बुझेको मान्छेले के बोलेको छ र त्यो कुरोमा कति सत्यता छ भन्ने कुरो चाहिँ नि सबैले बुझ्नुपर्ने हुन्छ क्या। यो कुरो हामीले बुझेनौँ, कहिलेदेखि बुझेनौँ? 2028 सालमा जुन नयाँ शिक्षा लागू गराउने योजना तयार भयो, त्यो योजना अन्तर्गतै चाहिँ नेपाल सिद्ध्याउने योजना भित्रेको थियो क्या।
हजुर,
त्यही भएर नेपालको नयाँ शिक्षाले देश रहँदैन, राजा रहँदैन, संस्कार संस्कृति रहँदैन भनेर नरहरि नाथले बोल्दाखेरि उनलाई लगेर नेपालका राजैले लगेर थुने होइन
योगी नारायणनाथ।
योगी नरहरिनाथलाई। त्यसपछि उहाँ गएर खप्तडमा गएर बसेर आएर पशुपतिको मृगस्थलीमा उहाँको देहावसान भयो।
हजुर
तर खोइ त यो कुरो मैले मनन गरेर योगी नरहरिनाथलाई साथ दिन सकेँ। मेरा उमेरका अरू मान्छेहरूले त साथ दिन सके भए अहिले यो अवस्था आउँथ्यो नेपालमा, आउँदैन थियो नि।
हजुर
त्यस कारणले हामीले भोलि हुन सक्ने कुरालाई आजै अन्दाज गर्न सक्नु पर्यो क्या। त्यो भयो भने हामी राजनीतिज्ञ भयौँ, हामीले राष्ट्र बुझ्यौँ, हामीले भूगोल बुझ्यौँ, हाम्रा छिमेकी बुझ्यौँ।
हजुर, शिक्षा र संस्कारै गलत भयो नेपाली,
हो, नेपालमा शिक्षा र संस्कारै गलत 2028 सालदेखि छिर्यो।
त्यसैको प्रतिफल परिणाम आजका नेपालीले भोग्दैछन्।
हो, 2028 सालमा राजा महेन्द्रलाई बिस्कुवाएर मारियो, कुटेर मारियो दिवालो बङ्गालामा।
हजुर
त्यसै साल चाहिँ शेरमा वीरेन्द्र राजा पनि भए, तर त्यसै सालमा नयाँ शिक्षा कसरी भित्र छिरियो?
हजुर
त्यतिखेर चाहिँ कुर्सीमा बस्ने ठुला बडा प्रधानमन्त्रीदेखि लिएर विद्वान सचिव प्रधान न्यायाधीशहरू त त्यतिखेर पनि थिएनन् र तिनीहरूको दिमागमा शुद्ध चाहिँ सबै भरिसकेका थियो, सबैले उनीहरूले कोटा पाएका थिए।
हजुर, यो संयोग मात्र भन्न सक्ने अवस्था थिएन।
उनीहरू बोलेनन्, उनीहरूले समर्थन गरे, तर हामी जस्तो व्यक्ति बाहिर निक्लेर विरोध गर्न सकेनौँ। त्यसै कारणले मैले आफूलाई आफैले धिक्कारिरहेको छु।
हजुर
म आफैलाई म किन बाँचेको, म जिउँदो मुर्दा लास हुँ भनिरहेको छु। मैले यो कुरो उठाएर नरहरिनाथलाई साथ दिएर अहिले चाहिँ नि विदेशीहरूले छर्या पैसाले उ गरे जस्तो गरेर चाहिँ हामीले यो गर्न सके भए त्यतिखेर नयाँ शिक्षा लागू हुन्थ्यो, भए हुँदैन थियो नि।
हजुर हजुर।
त्यो रोके भए हाम्रो सन्ततिले अहिले सुख पाउने थियो नि।
यसरी अहिले भइरहेको नेपालमा भइरहेको मौलिक परम्परा धर्म संस्कृतिमाथिको जुन आक्रमण थियो नि, यो धेरै हदसम्म भनेपछि यो लामो समयदेखिको योजनाबद्ध रूपकै यो श्रृङ्खला रहेछ।
हो,
त्यसमा
तपाईँ भन्नु न 2028 सालको त्यो कुरो भयो भने अहिले 2082 सकिन लागिसक्यो।
त्यही त
कति वर्षपछि आएर नेपाललाई असर गर्दो रहेछ त भन्ने कुरो हामीले बुझ्न सक्यौँ?
यो श्रृङ्खलाबद्ध रूपमै भएको यो षड्यन्त्रहरू रहेछन्।
होइन त, होइन त, सिद्ध्याउनै लागेको थियो नि त, सिद्ध्याउनै परियोजना थियो नि त।
हजुर, त्यस क्रमबद्ध रूपमा गरेका षड्यन्त्रको शिकार चाहिँ अब बहुदलको घोषणा, दरबार हत्याकाण्ड वा मदन भण्डारी काण्ड, दासढुङ्गा काण्ड वा माओवादीको नाममा भएका यी सबै एक प्रकारले हेर्ने हो भने त यो खेलाउने शक्ति एउटै अदृश्य शक्तिले क्रमबद्ध रूपमा नेपाल खेलिरहेकै खेल रहेछ।
हो, यो विदेशीले आफूले योजना तयार बनाएपछि के गर्छ भने पुस्तान्तरण गर्दै गर्छ, पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्दै जान्छ।
यो काहीँ न काहीँ एकअर्कामा यो सम्बन्ध रहेछ। हजुर
हो, तर हामीले त्यो कार्य गर्न सकेनौँ, हामी गलत भयौँ। हाम्रो नेपालको राजाको मनस्थिति, राजा यस्ता छन्, नेपालका राजाका नुन खाएर बसेका गद्दारहरू यस्ता छन् भने हामीले चिनेनौँ र त्यसलाई अगाडि गर्न सकेनौँ।
हजुर
हामी राजनीति क्षेत्रमा अगाडि बढ्न सकेनौँ। राजनीति चाहिँ बुझेका थियौँ, तर हामीले राजनीति क्षेत्रलाई ओगट्नुपर्छ भन्नेपट्टि लागेनौँ।
हजुर।
हामी आफ्नै कार्य व्यस्ततामा रह्यौँ। त्यो ठुलो गल्ती भयो हाम्रो।
अहिले हजुर भन्नु नि पुस्तान्तरण गरे, जस्तो हाम्रा शत्रुहरूले नै पुस्तान्तरण गरे आफ्ना क्रियाकलापहरूलाई जारी राख्न भने जस्तै हजुरलाई म के स्मरण गर्न चाहन्छु भने दिव्य उपदेशमा बडा महाराज धिराज सरकारले बक्सेको त्यो दिव्य उपदेशमा नेपाललाई थामिराख्न, नेपाल राज्य थामिराख्नलाई पनि मेरा सन्तानले तिम्रा सन्तान र तिम्रा सन्तानले मेरा सन्तानलाई सुनाउनु र यो राज्य थामिराख्नु भन्ने कुरालाई हामीले हेर्ने पढ्ने मात्रै काम गऱ्यौँ, व्यवहारिक लागू गरेनौँ, त्यसैमा हामी चुक्या हौँ त,
पढ्यौँ पनि, सुन्यौँ पनि, हेऱ्यौँ पनि, तर नेपालमा यति ढिलो समयमा आएर यो अवस्था आउँछ भन्ने परिणामपट्टि हामी गएनौँ।
तर लागू गरेनौँ।
किन गएनौँ भन्दा हामीलाई त आफ्नो व्यवसाय, आफ्नो ऊ कसरी चलाउने, कसरी अगाडि बढ्ने, कसरी उ गर्ने मात्रै थियो।
हजुर हजुर। अहिले एउटा
जब यो 46 सालको परिवर्तन पछि नै हामीहरू होस खुलेर ओहो देश त अब त पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्दा नि पर पुगिसकेको छ, त्यसलाई त सिद्ध्याइसकेको छैन भन्ने हामीलाई लागेर नै अनि हामीले राजा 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 भनेर कराएको हो नि त।
अहिले एउटा सर्टकटको एउटा वाक्यांश छ कि एउटा चर्चामा छ, जसले देश दियो उसैको उपदेश मानेनौँ हामीले भने,
हो, सही कुरो।
देश दिनेकै उपदेश मानेनौँ हामीले,
जसले देश दियो, जसले हामीलाई नेपाल भनेर चिनाइदियो, जसले हामीलाई नेपाली बनाएर चिनाइदियो, त्यो हामीले गर्न सकेनौँ।
उसैको उपदेश मानेनौँ हामीले। हजुर
2020 सालमा चाहिँ राजा महेन्द्रले मुलुकी ऐन जारी गरेका थिएनन् भने तपाईँ र हामी नेपाली भन्नुहुँदैन थियौँ।
हजुर
किन भन्नुहोस् न, त्यो ऐनले नेपालको नागरिकता हामीलाई प्रदान गरेको छ।
हजुर
हामीले त्यो 20 सालको संविधान अन्तर्गत बनेको नागरिकता ऐनले अहिलेसम्म नागरिकता नेपाली नागरिक भनेर हिँड्न पाएका छौँ।
हजुर
त्यो अधिकार अहिले हाम्रो खोसिँदैछ भनिसकेपछि कतिसम्म चाहिँ गहिरो हिसाबले चाहिँ योजना तयार बनाएर चाहिँ हाम्रा देशका विद्वानहरू, हाम्रा देशका पूर्व राजनीतिज्ञहरू र त्यसलाई समर्थन गर्ने हामीले कतिसम्म भुल गरिरहेछौँ भन्ने कुरो त स्वीकार्नु परेन।
हजुर। होइन, मेट्नेले यो एकतर्फबाट हाम्रा शत्रुहरूले मिटाउन खोजे उयो प्रयासरत छन् भने हामी जोगिने र जोगाउनेतर्फ चाहिँ हामी के कहाँ कति चुक्यौँ र हामीले चाहिँ कति चाहिँ हामीले लागि पऱ्यौँ त जोगाउन चाहिँ।
हो, हामी सबै ठाउँमा चुक्यौँ। मेरो भनाइ नै यही हो।
हजुर,
उनीहरू मेटाउन लागे, उनीहरू सफल हुँदै गए, पाइलै पछि मेटाउँदै आए।
जोगाउनेहरू।
हामी जोगाउनेपट्टि लागेनौँ। खालि त्यो राजाले खायो, राजाले उ गर्न दिएन, राजाले हामीलाई खान दिएन भन्ने इन्डियामा जाने, इन्डियाबाट फर्केर आइसकेपछि नेपालमा चाहिँ विग्रह गराउने उ गर्नपट्टि लाग्यौँ। त्यो अहिले यथावत रूपले आजका दिनसम्म चलिरहेको छ। अस्ति भृकुटी मण्डपको नाच त्यही हो।
हजुर
भृकुटी मण्डपमा के अरे तिन कुनेमा एक दिन राजा समर्थक नवराज सुवेदीले मान्छे उतार्दाखेरि राजालाई चिट काट्यो बालेन शाहले।
हो,
यहाँ चाहिँ नि हप्तौँ दिनसम्म चाहिँ नि बर्ग्रेल्ती बाटोमा फोहोर गराएर स्कुल कलेजमा चाहिँ नि आउँ जाओस् गर्नेलाई चाहिँ नि डिस्टर्ब गराएर बाटो हिँड्नेलाई चाहिँ हिँड्न नसक्ने अवस्था बनाएर चाहिँ नि एउटा कुनै राष्ट्रद्रोही राष्ट्रको धमिराले चाहिँ नि राष्ट्र लुकिया सम्पत्ति चाहिँ ल्याएर बाटाभरि छर्दाखेरि बालेन शाहले एक शब्द बोलेन। सकिँदा दिन आफैले आएर चाहिँ नि सफा गरेर उठाएर लिएर गयो। भनिसकेपछि नेपालमा कस्ता कस्ता चाहिँ व्यक्तिहरूले चाहिँ शासन गर्न सुरु गरिसकेका छन् र अब नेपाल कहाँ जान्छ भन्ने कुरो तपाईँहरूले सोच्नु
नेपालमा स्वचालित भन्दा नि परिचालित धेरै भयो, यसको मतलब त्यही नै हो कि
हो। मेरो भनाइ यही हो, यहीँ जान खोजेको मैले
यो नेपाली मन मस्तिष्क भएको मानव भन्दा नि विदेशी मन मस्तिष्क भरिएको यन्त्र मानवहरू चाहिँ राज्य सत्तामा पुगे, यही बुझौँ त हामीले।
हो। होइन, के बुझाउँ त? न त भदौ 24 गते सिंहदरबार जल्नुपर्ने, सर्वोच्च जल्नुपर्ने, नेताहरूले गल्ती गरेका कागजहरू, लिपुलेखका कागजहरू सिंहदरबारभित्र जल्नुपर्ने, सर्वोच्च अदालतमा सहकारीका फाइलहरू जल्नुपर्ने, अनि आतङ्क मचाएर मान्छे मारेर चाहिँ जन्म आजन्म कैद हुने प्रमाण भएका मिसिलीहरू जल्नुपर्ने कारण त्यही हो नि त।
हजुर, अहिले फेरि तिनै राजनीतिक दलको हालिमुहाली बढ्न थालेको छ, चलपल बढ्न थालेको छ।
अब अहिले अब त्यो त सुशीला कार्कीले गराएकै त्यही हो त।
अब
सुशीला कार्की प्रधानमन्त्री त्यही गराउनलाई बनेकै हो नि त,
होइन, दलले त गरे आफ्नो अस्तित्व नमेटोस् भनेर उनीहरूको तर्फबाट सङ्घर्ष गर्नु कुरालाई एक प्रकारले ठिकै छ गरे उनीहरूले, तर त्यस थाहा पाउँदा थाहा पाउँदा तिनैलाई फेरि साथ दिएर तिनकै झन्डा बोकेर र तिनकै झोला बोकेर जनताहरू लामाबद्ध भएर उनीहरूकै जिन्दाबाद र मुर्दाबाद नारा लाउँदै हिँडेको देख्दा के मान्नुहुन्छ कि यी जनताबाट फेरि पनि?
होइन? त्यो हो। यहीँनिर हामीले गल्ती के गर्यौँ भने उनका लोग्नेले 2030 सालमै नेपालको 30 लाख भारू नगद पैसा बोकेको प्लेन अपहरण गरेर इन्डिया पुर्याउने व्यक्तिको श्रीमतीलाई प्रधानमन्त्री बनायो।
हजुर,
यो त मैले पटक पटक उही दिनैदेखि भनेको छु नि।
हो हो।
त्यो गर्नु नै हाम्रो गलत हो नि त। यिनै चाहिँ नि उसलाई चाहिँ देश लुटेरलाई अगाडि ल्याउने भनेको योजना होइन र।
अब भनेको आन्दोलनमा पनि कुनै त्यस्तो भूमिका नभएको म स्वयंसेवक भनेका मान्छे नै आज हालिमाली छन्, नेतृत्वमै हो आन्दोलनको भनेर लागि परेका छन्, कसलाई मन्त्री बनाउने कसलाई हटाउने, अब सरकारी काम कार्यमा सिधै हस्तक्षेप गरिरहेछन्,
अब तपाईँले सुन्नुभयो होला अस्ति चाहिँ नि 2-4 दिन भृकुटी मण्डपको नाटक सकेर गएपछि त हामीलाई कसैले छोयो चलायो भने तिमीहरू जहाँ जहाँबाट छौ त्यहीँ त्यहीँबाट देशै बन्द गरौँ।
एकै दिनै ढालिदिन्छु त्यही दिनै ढालिदिन्छु भनेको छ।
तिनका बाउको हो यो नेपाल, तपाईँको बाउको चाहिँ होइन
त्यही त भने फेरि त्यस्तो किसिमका अभिव्यक्तिहरू आउन थाले।
कि होइन? मेरो बाउको चाहिँ होइन यो नेपाल, त्यो चाहिँ मेरो अधिकार छैन, तपाईँको बाउको होइन, तपाईँको अधिकार छैन।
5 मिनट ढिलो भए 5 मिनट ढिलो भए जिउ ज्यानै जान सक्थ्यो भन्ने अवस्थाबाट भागिएकाहरूबाट फेरि यस्ता किसिमको अभिव्यक्तिहरू आउन थाल्यो कि।
त्यो गरायो कसले त? यही सुशीला कार्कीले गरायो होइन?
अब यसरी
थपक्क त्यो संविधान खारेज गरेर उसले चाहिँ नयाँ बाटो लिएर राजाको समर्थन लिएर हिँड्यो यो अहिले यो आउँथ्यो।
मैले अघि नै हजुरलाई भनेको त्यही हो कि नेपालको इतिहास होस् चाहे विश्वव्यापी जहाँ पनि इतिहासमा के छ, ठुला ठुला क्रान्ति आन्दोलन भन्ने कुरा भएपछि र त्यसले एउटा कुनै बिन्दुमा पुगेर त्यो भनौँ न समापन भएपछि त्यसले जित हासिल गरेपछि पूर्ववत अवस्थामा रहेको कुनै विधि विधान संविधान यथावत फेरि निरन्तरता पाएको हुन्न कि, तर यसपटक भयो कि
संविधान भन्ने विधि विधान भन्ने यो चाहिँ तपाईँ भएन त, यो चाहिँ तपाईँ हामीले एक अर्कालाई एक आपसमा बाँधेर राख्ने र चाहिँ त्योभन्दा बाहिर नजाओस् भन्ने मात्रै हो।
यो नै त्यही नै चुक्यौँ कि। हजुर
त्यो संविधानले, कानुनले, नियमले त्यो केही पनि फरक पर्दैन। तपाईँ भित्रबाट चाहिँ के हुनु पर्यो भने यो मेरो देश, यो मेरो चाहिँ नेपाली जनताको चाहिँ थाथलो, यहाँ हाम्रा उत्तराधिकारीहरूले पछिसम्म बस्नुपर्छ र यो देश राम्रो बनाउनु पर्छ भन्ने मनस्थिति भएको मान्छे सत्तामा पुग्नु पर्यो।
हजुर हजुर हजुर। त्यो सत्तामा पुर्याउने काम त फेरि नेपाली जनताले गरे भन्छ नि त,
त्यो मनस्थिति भएको मान्छे चाहिँ हामी युट्युबमा र टेलिभिजनमा इन्टरभ्यू दिएर बस्ने, हामी राजनीति गरेर अगाडि सर्न नसक्ने, त्यस्ता गलत मान्छेलाई घोक्र्याएर बाहिर निकाल्न नसक्ने अवस्थामा हामी बस्ने। अनि म चाहिँ नि अहिले यहाँ बसेर चाहिँ भाषण गरेर मात्रै हुन्छ र?
होइन? यो त भाषण होइन, यो एक प्रकारले
गल्ती त मेरो हो नि, मैले त्यस्तो जनशक्ति उत्पादन गर्न नसक्नु दोष हो नि।
तपाईँ र म बिच भएको अहिलेको यो संवाद यो दुईजनामा मात्र सीमित छैन नि त, यो त एउटा जनजागरणको निम्ति कसैमा सचेतना जगाउनको निम्ति पनि हामीले यो गरिरहेको छौँ नि।
अनि मैले के भने त अरूलाई दोष दिनुको पहिला सट्टा मैले पहिले त्यो दोष लिनु परेन। मैले त्यो कार्य बुझिसकेपछि अब भएन है, राष्ट्र सिभिल आएछ भनेर यो जनचेतना चाहिँ गराएर चाहिँ अगाडि बढ्न सक्दिएको भए यो समस्या अहिले आउँथ्यो त आउँदैन थियो नि, केही वर्ष अगाडि नै पाखा लाग्थ्यो होला नि त।
अब
त्यो गर्न नसक्नु कसोका दोष भन्दा मेरो, मैले तपाईँलाई दोष दिएर त हुँदै भएन नि, तपाईँ त भर्खर मभन्दा 20, 25, 30 वर्षको कान्छो हुनुहुन्छ।
हजुर, आधै कम मान्छे।
होइन, यसरी सरसर्ती हेर्दा त अब के लाग्छ भने नेपालको इतिहासमै सर्वाधिक असफल आन्दोलन भनेकै भदौ 23 र 24 को आन्दोलनलाई मान्ने अवस्था आयो कि।
अनि त्यसलाई सफल भन्न मिल्छ त? राष्ट्रको सम्पत्ति जलाउने, राष्ट्रका मान्छे हुन आएर 77 जनालाई चाहिँ गोली हानेर मार्ने, अनि तिनै गोली हान्ने मान्छे चाहिँ अहिले चाहिँ खबरदार हामी तिमीहरूले बाहिर निक्लेर बोल्यौ भने तिमीहरूलाई सिद्ध्याउँछौँ भन्ने अवस्था भयो भने अनि त्यो के हो त तपाईँ भन्नुहोस् त?
अनागमा त्यत्राको ज्यान गयो नेपालीको युवा युवतीको। अनि राज्य सत्तामा बसेका मान्छे यसरी जुन उद्देश्यले जुन सोचले यिनीहरूलाई सत्तामा यो आन्दोलनकारीले सुम्पिएका थिए जिम्मेवारी राज्य सञ्चालन गर्न, यी ठुलो ठुलो हेरेर बस्नु र यो केही गर्न नसक्नुलाई केमा
अनि किनभने यो त 25, 26 वर्ष, 27 वर्ष, 37 वर्षको अवधिमा सम्पूर्ण अदालत उनीहरूकै, न्यायाधीश उनीहरूकै, कर्मचारी उनीहरूकै, पुलिस उनीहरूकै, त्यही एउटा सेनालाई चाहिँ गाली गर्थे, त्यही सेनाले नबचाइदिएको भए अहिले माटामुनि पुग्थ्यो। त्यो सेनाले गल्ती गरे होइन त?
हो? अहिले आएर त अब गल्ती नै गर्यो भन्नै जानु पर्यो।
यिनीहरूलाई त मार्नु पर्थ्यो, मार्न दिनु पर्थ्यो नि, मार्नु नदिए गल्ती हो नि त त्यो।
अब उपलब्धिविहीन यत्रो क्रान्ति आन्दोलन भने, तर अघि हजुरले पनि भन्नुभयो एउटा राष्ट्रको महत्त्वपूर्ण दस्तावेजहरू जलाउने काम भयो त्यो बहानामा, होइन?
अनि
अब त्यसको के पूर्ति अब राष्ट्रले गर्न सक्ने अवस्था पनि छैन कतिपय दस्तावेज।
कहाँबाट गर्ने? लिपुलेख खाइसक्यो उहाँ इन्डियाले लिपुलेखका कागजपत्र यहाँ 72 सालमै नै झिकाएको थियो सकल, अस्ति आयो लाएर जलाइदियो। अब त्यहाँबाट हामीले के नेपालको प्रमाण भन्नु भन्न सक्छौँ?
अब यसरी हजुरलाई जाँदा के भन्न चाहन्छु भने अब निकास चाहिँ के छ त भन्नु त, सर्टकटमा कम क्षतिमा शान्तिपूर्ण रूपमा तपाईँहरूले नेपाल र नेपालीले सुख शान्तिको दिन रात भोग्न पाउने अवस्थाको के छ उपाय?
अब एकचोटि एउटा मेरो आफ्नो कुरो भनौँ, हे मनुवा सोझाको साथ दैव सोझो चिताउ दैवले साथ दिन्छन्, समयसँग पौठे जोरी खेल्न जान बस अरू तिम्रो हातमा छैन, मातिनु र आत्तिनु समयले परीक्षण गरेको हो, सहजता गुण हो।
हजुर हजुर
तपाईँमा जे गुण छ त्यसैले मात्रै गर्न सक्ने हो, तपाईँले जे गर्न सक्नुहुन्छ त्यसैले मात्रै गर्न सक्नु हो।
हजुर
मैले अघि नै भनिसकेँ, मैले केही गर्न सक्दिएको थिएँ र तपाईँहरू जस्ता युवा अरू म जस्ता अरू कति होला न यो देशमा, उहाँहरूलाई समेटेर अगाडि लगिदिन सकेको भए यो नेपाल देशले यस्तो अवस्था भोग्नु सक्दैन थियो, पर्दैन थियो नि।
हजुर
तर मैले त 46 सालदेखि भने हो, राजा वीरेन्द्रलाई 18 बुझे सहमति के अरे बिन्तीपत्र चढाएको पनि हो। यो कारणले यो 47 सालको संविधानले राष्ट्र मासिन्छ, यो कारणले 47 सालको संविधानले चाहिँ राज संस्था सिद्ध्याउँछ है भनेर मैले त्यतिखेरै बिन्ती पत्र हालेको थिएँ। राजाको सचिवले राजा वीरेन्द्र कहाँ पुर्याउनु दिएनन्, यो कुन चाहिँ मूर्ख रहेछ भनेर मलाई राजा वीरेन्द्रले बोलाएर सोधेनन्। मैले नगरे त होइन, तर सुनवाई भएन, अब गर्ने के,
हजुर। कतिपय कुरा हाम्रो चाहना हुँदा हुँदैन, हाम्रो क्षमतामा वा उसमा हुँदैन।
नसकिने रहेछ।
हजुर। तर आफ्नो तर्फबाट राष्ट्रप्रति समर्पित भएर गर्नुभएको इमान्दारिताको त्यो जुन कर्म छ नि, त्यो काहीँ न काहीँ कालान्तरमा केही न केही राम्रो नतिजा पनि दिएला नि, आशा त राखौँ न।
मैले हेर्नुहोस् पटक पटक तपाईँहरूलाई भनेको छु, 2047 सालको संविधान जारी भएको 8औं दिनका दिन 18 बुँदे बिन्ती पत्र चढाएर नेपाल संरक्षण अभियान सुरु गरे हो।
हजुर
अब अहिले आएर 62-63 सालबाट नेपाल संरक्षण अभियान के अरे नेपाल फोटो छापेर प्रचार प्रचार गरेर हिँड्ने, विदेशबाट पैसा ल्याएर चाहिँ उ गर्ने मान्छेहरूले पुरस्कार पाए।
हजुर
मैले दुःख माने होइन, तर हामीलाई तैँले यसो गरेका थिइस् भनेर कोही सोध्ने मान्छे अहिलेसम्म पनि छैन।
हजुर। राष्ट्र सङ्कटमा पुग्दैछ भन्ने कुरा तपाईँको दूरदर्शिता त्यो सोचले आजभन्दा 30-35 वर्ष अगाडि नै देख्नु भएर र संरक्षण अभियान चलाउनु भइसक्नु भएको रहेछ त्यसो भए।
हो, 68 जिल्लामा घुमे पनि यसैको लागि, तर सबैले मलाई चाहिँ फटामुरै सम्झे
हजुर। आखिरमा आएर राष्ट्रको निम्ति अहिले संरक्षण आवश्यक पुष्टि पनि भयो।
भयो कि भएन, आयो कि आएन।
हजुर
कमसेकम त्यो बेलादेखि अहिलेसम्म पनि कमसेकम 68 जिल्लाका मात्रै मान्छेलाई चाहिँ जुटाउन सके भए पनि त अहिलेको यो हिजो अस्तिको भृकुटी मण्डपको जस्तो समस्या आउँदैन थियो होला नि।
हजुर
बालकोटबाट थर्काए जस्तो आवाज आउनु बाटो अलिक कम हुन्थ्यो, साँघुरो हुन्थ्यो होला नि। जो भागेर काठमाडौँबाट भागेर बालकोटमा गएर बसिरहेको छ कुनै एउटा उसको छत्र छायामा भने उसले सम्पूर्ण देशभरिका राष्ट्रका जनतालाई थर्काउन मिल्छ? एकजना नेवार प्रजातिका व्यक्तिले बिहान भन्नुभएको थियो, मैले त्यसमा देखेको थिएँ, उहाँले सही कुरो गर्नुभएको छ,
हजुर
तिमी मात्रै छौ, तिम्रो हैसियत त्यही मात्रै हो भनेर।
हजुर।
अब यो अवस्थाबाट सकुशल राष्ट्रले निकास पाउने मार्गहरू के देख्नु भएको छ अब छोटकरीमा? त्यो कुरालाई हामीले लागू गऱ्यौँ भने चाहिँ सबैको हित हुन्छ भन्ने खालको कुरा।
अब नेपालको राष्ट्र, राष्ट्रियता र नेपालको स्वाधीनता जोगाउने हो भने सबै दलमा संलग्न भएका मान्छेहरू जुटेर राजालाई पुनर्स्थापना गराउनु पर्यो र उहाँहरू बसेर छलफल गर्नु पर्यो, कसरी जाने, कुन हिसाबले जाने भन्नु पर्यो र 2020 सालको सेरोफेरोको संविधान तयार गर्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो तयार गरेर सबै अटाउने हिसाबले योजना बनाएर 10 वर्ष राजाको प्रत्यक्ष शासनमा चाहिँ देशलाई उ गर्न सक्यो भने केही परिवर्तन हुन आउँछ, होइन भने नेपाल रहँदैन।
हस् त हजुर, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँसम्म आउनुभयो, यति सोध्नुभयो, यति बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि मेरो धन्यवाद।
हस्।